व्रतको दिनमा गर्न नहुने यी चार कामहरू, यदि यहाँहरूले यी चार कामहरू व्रतको दिनमा गर्नुभयो भने तपाईले गरेको व्रतको फल नष्ट हुन्छ। शास्त्रमा भनिएको छ, असकृत जलपानाच्च सकृत ताम्बल चर्वणात् उपवासः प्रणश्येत दिवा स्वप्नाच्च मैथुनात्। व्रतको दिनमा पटक पटक पानी पिउनु भयो भने, तपाईलाई प्यास लागेको छ भने एक पटक दुई पटक पानी पिउन सक्नुहुन्छ। तथा सकृत ताम्बल चर्वणात्, यदि पान, सुपारी, चुरोट, सुर्तीजन्य पदार्थहरू ग्रहण गर्नुभयो भने पनि तपाईको व्रतको दिनमा पटक पटक पानी पिउनु भयो भने, तपाईलाई प्यास लागेको छ भने एक पटक दुई पटक पानी पिउन सक्नुहुन्छ। तथा सकृत ताम्बल चर्वणात्, यदि पान, सुपारी, चुरोट, सुर्तीजन्य पदार्थहरू ग्रहण गर्नुभयो भने पनि तपाईको व्रतको फल नष्ट हुन्छ। अर्को भनेको दिवा स्वप्न, मेरो व्रत छ आज म सुत्छु भनेर सुत्नुभयो भने दिउँसोमा सुत्नाले पनि व्रतको फल नष्ट हुन्छ। तथा च मैथुनात्, यदि मैथुन आदि क्रियाकर्म गर्नुभयो भने पनि तपाईले गरेको व्रतको फल नष्ट हुन्छ। त्यसैले यी चार कामहरू कुनै पनि व्रतको दिनमा कहिल्यै पनि नगर्नुहोस् र आफूले गरेको व्रतलाई परिपूर्ण तरिकाले आचरण गर्नुहोस्। धन्यवाद।